Welcome to new vlog guys. This is my Dev Sunuwar vlog. ल केटा हो, अनि आज हामी कहाँ जाने हो भन त यार?
रक्सी खान जाने।
रक्सी खाने कुरा चाहिँ नगर, रक्सी खाने कुरा चाहिँ नगर,
गाँजा खान जाने।
रक्सी खाने कुरा चाहिँ नगर। अनि यो मेरो भाइ अनि हाम्रो यही रामेसाबको भाइ छ गाई चाहिँ एउटा, अनि आज काठमाडौँतिर पढ्न आएको अरे।
मात्रै हो।
आन्टी तपाईँको हालखबर के छ अरे ल भन्नु?
ए मेरो बुढा त
बुलेट छ। आज यहाँ हामी आन्टीकोमा आयो क्या, यहाँ मेरो साथीको घरमा आएको। अनि अङ्कल पनि उहाँ बसिरहनु भएको छ। अनि आन्टीको अनि एउटा कहानी भन्ने हो कि पहिला पहिलाको
छैन, आजको आएन।
पहिलेको के कहानी त रेडियो त।
यसो अङ्कलहरू यसो, अनि कहिले अङ्कललाई कहाँ भेटेको अनि
ए त्यस्तो पनि कुरा
भन्नु न। होइन पहिलाको जमानीमा अनि कतिको तपाईँ खतरा हुनुहुन्थ्यो कि डेन्जर हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो
डेन्जर भएर आएको त।
भन्नु न, अनि भन्नु न, भन्नु। अनि हाम्रो
अब अहिले बुढाबुढी भइयो त।
जस उमेरमा जस धान त दह्रो रोप्नुहुन्थ्यो तपाईँहरू
ए असाध्यै
गाउँमा, खेतीपाती पनि दह्रो गर्नुभयो। काठमाडौँ आएको चाहिँ कति वर्ष भयो तपाईँले भन्नु त अहिले?
भयो 20-22 वर्ष 25 लाग्यो होला है यहाँ आएको काठमाडौँ।
22 वर्ष भयो है। के अङ्कलसँग बिहे गरेर कति 22 वर्ष भयो?
22 दुना चाहिँ भयो।
छोरो भइसक्यो 25 वर्ष, 22 वर्ष ल।
मैले
अनि कहाँ 22 वर्ष भयो त अनि त्यसो भए त 35 भनेपछि तपाईँ 40 वर्षै भयो होला।
आएको त हो।
आएको चाहिँ 40 वर्ष जस्तो भएछ। उहाँ हाम्रो भाउजू एकदम खुसी छ, छोरो पास भएर ए ल्यायो भनेर खै लड्डु सड्डु पनि खुवाउँदैन।
खुसी त हुनु परेको हो नि।
गाई खै बाउ चाहिँ भने उहाँ क्यामेराम्यानमा राखेको, बाउ पनि मक्ख छ, बाउ पनि मक्ख छ है। गाई के हो के हो क्या।
के गर्ला कि छोराले भनेर उनलाई नि हर्ष हौसा हुन्छ नि त।
जोस् ल बधाई छ। जोस् मेरो साथीको छोरोले पनि अब उहाँको
46 सालमा लिएर आएको, 46 साल कति वर्ष भयो?
चाहिँ नातिले अब एसी दिएर छ, फर्स्ट डिभिजन ए ल्याएछ, ल बधाई छ होइन आन्टी, बधाई छ होइन त।
बधाई छ, बधाई बधाई।
46 सालमा ल्याए।
नातिले भोलिपर्सि पाल्छ कि के गर्छ है त्यो चाहिँ थाहा छैन
सुन्यो?
पाल्ला भन्नु त, त्यो पत्याउनै पर्दैन मलाई
सुन्या हो?
हो।
त।
सुनेको हो?
हजुर
46 सालमा ल्याए।
ए हाम्रो आन्टीलाई 46 सालमा ल्याएको अरे अङ्कलले भनेपछि 46 भनेपछि म 40मा जन्मेको भनेपछि म 6 वर्ष छ, म 40
36 वर्ष भयो।
46 सालमा
46 म 6 वर्ष हुँदा बिहा गरेर रहेछ त्यसो भए तपाईँले।
46 4 त्यो 2 36 भयो।
46 सालको चाहिँ आन्दोलन थिएन।
46 सालको आन्दोलन ल्याएर ल हाम्रो आन्टीलाई अङ्कलले। आम्मा ल ल अहिले यसलाई छोटो भ्लग यति नै ल स्टप गरिदिनु गर
अलि भएन,
के को आन्दोलन?
नि त्यो गर न, भोलिपर्सि अर्को गर्ने क्या यो क्लिप।
अलि भएन।
यो चाहिँ गाई चाहिँ अघि हामी इन्टरभ्यू लिइरहेको आन्टीको बुहारी हो उहाँ चाहिँ। अनि उहाँको छोरोले एसी दिएको, अनि एसीमा ए डिभिजन ल्याएर यो भाउजूकोमा आएको। यो भाउजू त्यहाँ लड्डु पनि खुवाउँदैन, केही पनि खुवाउँदैन, चिया खुवाउन भनेको त चिया खुवाउन भनेको त चिया पनि पख्नु न पख्नु भन्छ, खै के हो यो भाउजू साह्रै कन्जुस भएछ यार।
त्यहाँ लड्डु होला देऊ न, त्यहाँ लड्डु होला देऊ न।
भाउजू तपाईँ किन कन्जुस भयो भन्नु त?
छैन छैन, म दिन्छु।
यता हेरेर भन्नु नि त,
नहेर्ने नै म त।
कस्तो एकचोटि हेरेर भन्नु न, अनि भन्नु न।
नै नै, मलाई आउँदैन।
ल छोरो पास भएकोमा अनि तपाईँलाई के छ खुसी, कतिको खुसी छ? यता हेरेर भन्नु न।
धेरै धेरै धेरै।
धेरै खुसी छ। छोरोले के गर्छ तपाईँलाई?
अब खोइ के गर्छ गर्छ नि, अब खान्छ पाल्छ।
अनि छोरोको विचार चाहिँ के छ त ल भन्नु त अनि?
कलेज पढ्ने विचार छ।
कलेज चाहिँ कुन कलेज पढ्ने रे?
भिएस रे भिएस।
बिएस भनेको। अनि अब तपाईँलाई त्यो महँगो भयो होइन? अनि तपाईँले धेरै
धेरै महँगो भयो, नपढाउने नपढाउने त्यो कलेज सक्दिनँ म।
अब कुन ठाउँमा पढ्छ त्यसलाई भन्नु?
सस्तो मस्तो पढाउनु पर्छ।
सस्तो मस्तो, सस्तो मस्तो कता हाम्रै बुढानीलकण्ठ हो।
सरकारी पढाउने इन्सपेक्टरमा भेट पठाइदियो।
हो,
चिया बनाउनु लाग्यो कि तपाईँले के बनाउनु लाग्यो भन्नु त?
चिया बनाउनु लाग्यो भने
चिया बनाउने खै ल बनाउनु त तपाईँले चिया पनि खै खुवाउँदैन जस्तो।
पाउँछ भने पाउँछ।
उहाँ हो मेरो साथी मित्र, उहाँ ड्याड खुसी छ नि। छोरो खुसी त ड्याड झनै खुसी भएर चाहिँ नि गाई हेर न खुसी खुसी।
खुसी हुनु भयो नि त, पऱ्यो नि त।
है कतिको खुसी भइरहेछ त?
धेरै धेरै खुसी
छोरोले अब जे होस् 10 वर्षको जे होस् उस गऱ्यो भने त
गऱ्यो।
उन्नति गरेकोमा अनि कतिको खुसी छ त?
काहीँ छैन, काहीँ
कति मात्र होइन, धेरै खुसी। आफ्नो छोराले प्रगति गरेको खुसी हुँदैन बुवा आमालाई।
हो
भाडामा छैन।
ल ठिक छ। अनि हजुरबाउको चाहिँ के छ विचार?
मलाई एकदम
हजुरबाउ चाहिँ झन् खुसी हो कि के हो? धेरै खुसी
म त पास हुँदैन कि जस्तो लागेको थियो, भयो राम्रो, धेरै राम्रो।
हो। ल बाउले अब यति भनिहाल्यो, खुसी होइन त? ल ठिक छ। गाइस यही हो यो एसीमा ए प्लस ल्याउने भतिजे हो होइन। यो भतिजले अब यहाँ ड्याड ममलाई पुरा खै के भन्दैछ, कुन कलेज पढ्ने भनेको छ र यहाँ ड्याड ममसँग यसको पुरा डिस्कस गरेर यो बम भएर भर्याङमा बसिरहेको छ गाइज यो होइन।
ड्याड ममको आर्थिक अवस्था कम छ, त्यसैले सरकारी कलेज पढाउँछु भनेर चाहिँ नि
सरकारी पढ भन्दाखेरि खै म पढ्दैन अङ्कल, म सब गाइजहरू उतै पढ्छ, उतै पढ्ने, होटल म्यानेजमेन्ट पढ्ने भन्छ यो गाइज होइन। यसलाई केही सजेसन छ भने यसो कमेन्ट समेन्ट मेसेज गर्नुपर्छ है गाइज यसलाई। यो हेर्दा त फेरि बाटो त बाटो लाउरै होला जस्तो यो मान्छे त हेर्दा फेरि यो सोझो सोझो छ, यो डेन्जर छ नि फेरि यो।
सरकारी कलेज मान्यता हो कि कुन कलेज मान्यता हो,
ए तर फेरि यो काले काले पनि दिलवाले छ यो फेरि, दिलवाले छ नि फेरि यो।
कुन कलेज पढ्ने भनेर सोध।
कुन कलेज पढ्ने भतिज भन्छ त?
म नपढ्ने,
नपढेर हुन्छ? नपढेर हुन्छ है, पढ्नु पऱ्यो।
पढे भिएस पढ्ने, नपढे नपढ्ने,
ए पढे भिएस पढ्ने, भिएस पढ्ने नत्र नपढ्ने,
त्यस्तो जबरजस्ती नि हुन्छ।
त्यस्तो हुन्छ।
त्यो त्यस्तो नि हुन्छ,
म भन्दा त हुन्छ।
त्यस्तो नि जबरजस्ती हुन्छ होइन। ल भतिजले के भन्दैछ यो भन्नु त?
जबरजस्ती हुन्छ।
म त गर्ने जबरजस्ती हो। के भन्छ, जब घी के अरे अङ्कल यस्तो भन्छ त, जब घी सीधी उंगली से नहीं निकली तो टेढ़ी करनी पड़ती है।
सरकारी कलेज पढाउने मान्यता हुन्छ।
त्यस्तै हो।
भनेपछि भिएस कलेजै पढ्ने होइन त? अनि बाउको राय चाहिँ के छ नि फेरि?
मेरो राय त सरकारी कलेज पढाउने हो, पुलिस इन्सपेक्टरमा भिड्न पठाइदिने हो, उसको ज्यान उसले बनाउँछ।
छोराको चाहिँ
विदेश।
विदेशमा गएर पुरा दिक्ची हान्ने हो भन्छ खै यो गाइस, त्यही त होला नि, विदेशमा गएर दिक्ची हानेको ठिकै होला होइन त? यार गाइस हामी हिँडिरहेको यार धेरै पछि यार हाम्रो बिन्दुलाई भेटेको, बिन्दुसँग अनि म आज बाटोमा हिँडिरहेको, आज वासिकतिर आएको यार, वासिकतिर यसो अनि म यहाँ एउटा साइड हेर्न आएको गाइस यार। साइड पनि अब भोलि यसो भयो भने कामसाम गरौँ भनेको बर्खामा तनाव छ गाइस केटाहरूको यार, के हो। अनि बिन्दु तिम्रो हालखबर के छ त भन न?
Fit and fine, all is well.
ठिक All is well चाहिँ नभन है मलाई, तिमी चाहिँ अल is all जहिले अल is well मात्र भन्छ मलाई। अनि
पीडितको जहिले यस्तै त हो नि, पीडित त पीडितै हो, तर के को पीडित चाहिँ थाहा छैन, पीडित त पीडितै हो नि।
हो नि, तिमी पीडित त पीडितै हो नि गाइस है, तिमी मान्छे डेन्जर हो नि, हो कि होइन भन न। अच्छा हामी त यहाँ वासिकतिर हिँडिरहेको यार, वासिकको
देखिँदैन।
ओह्रालोतिर हिँडिरहेको। मेरो मित्रको अनि यार के छ त हालखबर अनि अरू यार नयाँ नौलो? आज कता टिपटप भएर डेटिङ सेटिङ चाहिँ हिँडे जस्तो छ त गाइस? हो र होइन होला। यो चाहिँ गाइस हामी देउवाको यहाँ घर छिर्ने यता गल्लीबाट हिँडिरहेको हो, गल्लीबाट गल्ली गल्ली माछा धेरै हल्ली चल्ली हल्ली चल्ली। Banana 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 banana.
स्कुलको ड्रेसहरू ठिक छ।
हिँड हिँड सामु गाइस, हिँड्दैछौँ हामी उकालो उकालो उकालोतिर हो गाइस, उकालोतिर हो गाइस, उकालोतिर। अँध्यारो छ गाइस, हिँड न हिँड हौ, यो के कस्तो अँध्यारो सुरुङमा गएको जस्तो भएको छ त यार।
चिसो फिल हुन्छ मलाई।
सामु
भन्नु सर,
के छ त अनि आजको हाम्रो टेन्डर के अरे, भोलि बिहान के गर्ने रे?
भोलि बिहान जाने काम गर्ने।
न गाइस यो चाहिँ हाम्रो बुढानीलकण्ठको यो चोकको भित्रतिर हो, टोलतिर। उसको छोरो यहाँ ए हानेर पुरा खै लड्डु सड्डु खुवाएन, खै चिया चाहिँ खुवायो, बाउ चाहिँ खै
हेलो।
कोदालो कोदालो कोदालो
कहाँ बेपत्ता हुने, एक दिन नदेखि बेपत्ता हुन्छ भने।
कोदाले तिमी मलाई बिनु खतम छ यार, बहिनीहरूलाई धेरै फोन नगर न यार।
यो अनि कति।